हेलो नमस्ते everyone, welcome back to my new video। साथीहरू स्वागत छ फेरि पनि आज मेरो नेक्स्ट डे नेक्स्ट एपिसोड सुरु भइसकेको छ साथीहरू। सो I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु। सो आजको फेरि नेक्स्ट डे भिडियो चाहिँ सुट गर्न गइरहेको छु होइन साथीहरू। सो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिइहाल्नुहोस् होइन साथीहरू। लागौँ आजको इन्भाइरोमेन्टबाट जाउँ है त सबैजना, के कस्तो हुन्छ हेर्दै गर्नुहोस् है, किप वाचिङ है त। आजको देख्न सक्नुहुन्छ इन्भाइरोमेन्ट यस्तो दामी रहेको छ है, आकाश खुलिएको छ। सो यता म छु। सो त्यही हो, आजको भिडियो सुरु भइसकेको छ। सो किप स्टे ट्युन है त।
ल हामी चाहिँ अब लागेको होइन साथीहरू, यहाँबाट हामी चाहिँ रेलवेको बाटो पुगिसक्यौँ। रेलवेको बाटोबाट हामी सिधै अब कहाँ जाँदैछौँ भने हेर्दै गर्नु ल, कहाँसम्म म जाँदो रहेछु। सो यो चाहिँ गोप्रोबाट खिचिरहेको छु आज चाहिँ, के कस्तो हुन्छ भिडियो क्वालिटीहरू के कस्तो आइरहेछ त्यसबारे पनि तपाईँहरूको कमेन्ट जाओस् है त साथीहरू। गोप्रोबाट खिचिरहेको छु आजको दिन चाहिँ, र राम्रो आइरहेछ जस्तो लागेको छ, किनकि माउन्ट गर्न पनि छैन, कस्तो यहाँ भइरहेछ नि। ल ठिक छ, अब हामी चाहिँ यहाँबाट मासतिर लेफ्ट टर्न गर्नुपर्छ है। चल्किरहेको छ र हामी चाहिँ मासतिर जान्छौँ लेफ्ट टर्न गरेर। त्यो दामी छ मासतिर चाहिँ हेर्नु सक्नुहुन्छ कस्तो राम्रो खुलिरहेको छ। आज चाहिँ राम्रो खुलिरहेछ क्या। अब यहाँको वेदरहरू चाहिँ राम्रोसँग खुलिरहेछ। सो के कस्तो हुन्छ आफ्नो प्रतिक्रियाहरू दिँदै गर्नु होला होइन। र म चाहिँ लाग्दैछु ड्युटीतर्फ। सो हेरिरहनु भएको छ तपाईँहरूले, स्कुटी छ यस्तो। र त्यही हो, तपाईँहरूको के कस्तो छ अहिले त निकै जाडो पनि बढिरहेछ होइन, अब वार्म तरिकाले बस्नु। अब भइगएछ भने कोलाबरेट गर्दैछु म अनि कोही कसैसँग, तपाईँहरूको पनि निकै फेभरेट हुनसक्छ, उहाँहरूसँग कोलाबरेट गर्दैछु। त्यो भिडियो पनि आउनसक्छ, तर फिक्स भइसकेको छैन हाम्रो, के कस्तो हुन्छ के विषय दिउँ है त। अब ठ्याक्कै म चाहिँ अहिले कहाँ आइपुगेँ भने यो बिच घोपा हो। बिच घोपाको बोर्ड देख्न सक्नुहुन्छ ऊ माथि, जति माथितिर देखिरहनु भएको छ नि त्यो माथितिर चाहिँ भेडाहरू है त। लागेको थिएँ मैले माइक घोप्ने होइन, अब के विषय दिउँ है, के कस्तो हुन्छ हेर्दै गर्नुहोस्। अब म नि के गर्नु खोजिरहेको छु, एक्सप्लोर गराउँदैछु धरानलाई, आफ्नै ठाउँलाई। जहाँ जता बसे पनि आफ्नो ठाउँलाई एक्सप्लोर गराउनुपर्छ जस्तो मलाई लाग्छ, त्यही भएर चाहिँ म एक्सप्लोर गराउन खोजिरहेको छु। सो हेर्दै गर्नु होला है त तपाईँहरू। अब रत्नचोकमा हामी चाहिँ आइपुग्न लागिसकेको छौँ। अनि यहाँ रत्नचोकमा चाहिँ यहाँ हाम्रो अब जोन चामलिङ ब्रदरको चाहिँ यहाँ आत्मरञ्जन हेर्न सक्छौँ। यहाँ म देखाउँछु तपाईँहरूलाई आत्मरञ्जन। अन्त अनि के कस्तो छ तपाईँहरूको प्रतिक्रियाहरू पनि जाओस् है कमेन्ट सेक्सनमा। युट्युब यति इन्टेलिजेन्ट छ कि तपाईँहरूको कमेन्ट गर्नको लागि नि, बातचित गर्नको लागि कमेन्ट सेक्सन पनि छ। मन परेछ भने लाइक पनि गर्नु भनेर चाहिँ लाइकको अप्सन पनि दिएछ। र यही हो आत्मरञ्जन, तपाईँले हेरिरहनु भएको छ यहाँ ठ्याक्कै स्लो गरेर तपाईँले आत्मरञ्जन क्याफे हाम्रो जोन चामलिङ ब्रदरको है त, यही हो हेर्न सक्नुहुन्छ यता। र हामी चाहिँ लाग्यौँ यता मासतिर, रत्नचोक ठ्याक्कै आइपुग्यो। रत्नचोकमा हामी यहाँबाट उता जानुहुन्छ क्याम्प, उता जानुहुन्छ भने क्याम्प हो, अब सिधै जानुहुन्छ भने बुद्ध चोक, यता जानुहुन्छ भने मङ्गलबारे होइन। तर हामी सिधै जाने हो मासतिरै, मासतिरै जाने हो हामी सिधै। यो ट्र्याक्टरै पुछिनौँ है त एकचोटि कस्तो हुँदो रहेछ, पुछिँदैन भने त पुग्छ नि हौ हाम्रो पनि ल्याम्बोर्गिनी। यो चाहिँ ल्याम्बोर्गिनी है, मेरो ल्याम्बोर्गिनी खतरा उड्छ ल्याम्बोर्गिनी। ल ठिक छ, आजको भिडियो यति नै गरौँ है। भिडियो के कस्तो लाग्यो तपाईँको आफ्नो प्रतिक्रियाहरू दिँदै गर्नुहोस्। अब भिडियो लङ भएपछि हेर्ने रिस्क हुन्छ नि त, कहाँ हेर्नु अल्छी लाग्छ है, त्यही भएर चाहिँ लङ भिडियो मैले बनाउन सकिनँ।
लङ भिडियो गर्न चाहिनँ मैले। अब यहाँ हाम्रो मेयर साहबको घर छेउतिर चाहिँ अफ गरौँला नि है। ट्याक्कै आयो हाम्रो यो बुद्ध चोक हो। तपाईँ यहाँ किराँती कल्चर झल्काउनु भएको छ पहिलाको मेयर साहबले, यहाँ जुन हेरिरहनु भएको छ किराँती कल्चर झल्काउनु भएको छ। यहाँ वाबुप भन्ने हाम्रो राई कल्चरको वाबुप चिम्डो यहाँ हेर्नुहोस् है चिम्डो। र हामी सिधै जाउँ। अब चाहिँ जहाँसम्म लाग्छ भिडियोलाई यहीँ एन्ड गर्न चाहेँ। सो अहिलेसम्म भिडियोलाई कृपया लाइक गर्नुभएको छैन कृपया लाइक गरिदिनुहोस्, कमेन्ट गर्नु छैन कमेन्ट गरिदिनुहोस् र च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिइहाल्नु होला है त साथीहरू। अर्को फेरि नेक्स्ट एपिसोड डेन्जर एपिसोडमा भेट्नेछु। त्यतिसम्मको लागि सबैको जय होस्।